अब हामीले सुन्ने निबन्धको शीर्षक छ अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलन। आजको दुनियाँमा बेकारलाई भन्दा बढ्ता पीर पुत्रकारलाई हुन्छ, ट्याक्सीकारको भन्दा बढ्ता धपेडी पत्रकारलाई हुन्छ। त्यसमाथि पनि कसैले पत्रकारिताको आफ्नो दैनिक टन्टा टार्न पत्रकारिताको पेसा लियो भने त्यसको जीवन कति टाटेपाङ्ग्रे होला आफै सोच्नुहोस्। त्यसमाथि पनि अझ आफू चाहिँ त दिनभर झ्याङपाला साइकलको भरमा पत्रकारिताको सेवा गर्नुपर्ने र साँझ सबेर प्याङ टकटकाएर पत्रकारिताको मेवा चाट्नुपर्ने नेपाली पत्रकार। त्यसैले मेरो दिमाग रात दिन यसरी चम्चमाइरहन्छ, मानौ मस्तिष्कको पर्दामा कुनै सिनेमाको रिल घुम्दैछ। एक सेकेन्ड विश्व नेताहरूको निरस्त्रीकरण भाषण सम्झन पुग्छु त अर्को सेकेन्ड बेलुकालाई जोड्नुपर्ने उसिनाका रासन। एकछिन जेनेभा सम्झौता त अर्को छिन पुत्र र पुत्रकी महतारीको सम्बन्ध विच्छेद। कुरो तात्तातै हो, अस्ति मात्रको अखिल नेपाल परिवार समस्या समाधान सम्मेलनको रिपोर्टिङ सकेर म घर फर्कँदै थिएँ। कमल पोखरीको किनारमा एउटा बच्चा रोए जस्तो लाग्यो। निकै बेर त आफ्नो साइकल चुइकेको होला भन्ने ठानी मैले वास्तै गरिनँ। पर पुगेपछि पो देखियो, एउटा युवती परिवार समस्या समाधान गर्दै रहेछन्। हलेदो भन्ने चिनेपछि किन कोटाइरहने भन्ने विचारले म अघि बढ्दै थिएँ, तर उनको अभागले हो कि आफ्नै अभागले हो, मेरो साइकलको ट्युब यसरी पड्किदियो मानौ आफ्नै टाउकामा बम पड्के जस्तै गरी। हत्तनपत्त पोको झ्यासमा फ्याँकेर पुलुक्क हेरिन् उनले मैतिर। आँखा जुध्नासाथ मैले उनलाई चिनिहालेँ। पोहोरका वर्ष इन्टरनेसनल फरवार्ड लेडी कन्फरेन्समा भाग लिन जाने प्रतिनिधिमण्डलको नेतृत्व उनैले गरेको र देशका केटाकेटीको सेवा गर्न जिन्दगीभर अविवाहिता रहनेछु भनी उनले अस्ति मात्र रानी पोखरीको डिलमा प्रवचन दिएकी थिइन्। त्यसैले उनलाई म जस्ता पत्रकारले नचिन्ने त कुरै रहेन। तपाईँलाई थाहै छ, पत्रकारले कति देखेको कुरा लेख्न पाउँदैन, कति लेखेको कुरा देख्न पाउँदैन। देखेको जति सबै लेख्न पाउने हो भने अखबारहरू खालि किचाकिच, थिचाथिच, रिसारिस, इखाइख, बिसाबिसा इत्यादि खबरले भरिन्थे। लेखेको कुरा सबै देख्न पाउने हो भने सुधारै सुधार, विकासै विकास, मित्रतै मित्रता, आदर्शै आदर्श, साँच्ची मान्छेको दुनियाँ देवताको जस्तो देख्न पाइन्थ्यो। त्यसैले उनको त्यो समस्या समाधानको पुरुषार्थपट्टि आधुनिक पत्रकारले किन ध्यान दिने? जान बच्चा नियोजन युगको माग हो। तरिका बेग्लै भयो भन्दैमा उनले अपराध गरेको भन्नु कसरी? जमाना र जवानी अनुसार उनले आफ्नै ढङ्गको पद्धति अपनाएको पनि त हुनसक्छ। अलि ओर आउँदै थिएँ, एउटा झल्याङमुलुङ परेको मान्छेलाई रोमनले हपार्दै रहेछ। मलाई पनि हपार्छ कि भनेर खुट्टा कमाउँदै साइकल घिचाइरहेको थिएँ, तर म साइकल चढुवा बलाद्मीलाई समात्न उसको के तागत? बरु मलाई एउटा मेन न्युज पो मिल्यो। शीर्षक पनि कल्पिहालेँ, पुलिस र डाँकाको मुठभेड। ऊ डाका थियो वा थिएन त्यो छुट्याउने भार त पुलिसको पो। म त एक पत्रकार, मलाई समाचार भए पुगिहाल्छ। आखिर के भएर अचेलको दुनियाँमा जुनसुकै देशमा होस्, सरकारका निम्ति सीआईडीको रिपोर्ट ब्रह्मवाक्य, जनताका निम्ति अखबार र रेडियोको खबर ब्रह्मवाक्य। भएको कुरा लुकाउन, नभएको कुरा फर्माउन, सेतालाई रङ्गाउन, सोझोलाई बङ्ग्याउन सीआईडी र संवाददाता यति सिपालु हुन्छन् कि साँच्चै भनौँ भने आज विश्वको राजनीति नै यति नै दुई थरीको हातमा छ। मेरो एकजना ठट्यौला साथी भन्थे, कुन्नी कुन कुन दुई देशका सीमामा दुवैतिर आफ्ना ब्यारेक थिए अरे। एक दिन बिहान उतापट्टिको एउटा सीआईडी र एउटा संवाददाता सीमाकै क्षेत्रतिर घुम्दै रहेछन्। त्यसै बेला एउटा युनिफर्म लगाएको यतापट्टिको सिपाही हातमा के हो लिएर उतापट्टि दौडिएछ। यो देख्नासाथ सीआईडीले आफ्नो ठानामा र संवाददाताले कार्यालयमा फोन गरेछन्, फलानु देशको सैनिक हाम्रो सीमाभित्र पस्यो। फोन पाउनासाथ पुलिसको जीप उहाँ पुग्यो। पत्रकारले हत्तनपत्त अफिसमा पुगेर भन्यो, लौ पुलिस पनि आइपुग्यो, समाचार साँच्चै हो। एकछिनपछि प्रभात संस्करण पत्रिकाहरू पिटियो, फलानु देशको सैनिकद्वारा फलानु देशको सीमा अतिक्रमण। पत्रिकामा यसरी छापिएपछि सीआईडीको रिपोर्टले पनि पुष्टि पायो। नेताहरूले हतार हतार वक्तव्य छाँटे, पार्टीहरूले हतार हतार सङ्कटकालीन बैठक बोलाएर विरोध प्रस्ताव पास गरे, सम्पादकहरूले हतार हतार सम्पादकीय लेखे, रेडियोहरूले हतार हतार सम्पादकीयमा समीक्षा फलाके। मित्र देशहरूमा खलबली चल्यो। हामी जस्ता बुजुर्गले रेस्टुरेन्टमा चप चपाउँदै गफ लडाउने मौका पायौँ। आखिर छानबिन गर्दा बुझियो कुरोको चुरो के रहेछ भने एउटा सिपाहीलाई आउँ रगत परेको रहेछ। बिहान ड्युटीमा जान निस्केको दिशाले च्यापेछ, तर चर्पी रहेछ भरि बराउ। त्यसैले ऊ लोटा लिएर हत्तपत्त जता पाए उतै कुदेको रहेछ। अब भन्नुहोस्, संवाददाता र सीआईडीको महत्त्व कत्रो रहेछ। त्यसैले यो झामलाङ झुम्लुङ गरी हिँड्ने रमनतिर रमनको भेटघाटलाई मैले समाचार दिने निदो गरेँ। आज बिहान दाउरा गुइठा वितरण सम्मेलनमा विभिन्न विद्वान तथा प्रतिनिधिले दिएका भाषणहरू पनि मैले लेख्न भ्याएको थिइनँ। त्यसैले अब अकरम बकरम सबै एकैचोटि भकुरम भनेर हतार हतार बसेँ बाकसमाथि। पुत्रकी महानीलाई अर्डर गरेँ, लौ मलाई अहिले भातसात खाने फुर्सद छैन, एक चिलेम अमिलो तमाखु ल्याइदेऊ। महतारीको प्रतिनिधित्व गर्दै सुतिरहेको पुत्रले जवाफ दियो, हुक्का त मुवाले चिरेर बालिदिनु भयो बुवा। अचम्म मानी महतारीको मुखतिर हेरेको त रुन्चे मुख लगाएर उनले नाक बजाइन्, दाउरा कतै केही पाइएन। अनि चुपो लागेर आफू थालेँ दाउरा गोइठा वितरण सम्मेलनका भाषण र प्रस्तावहरूको खबर बनाउन। राति 2 बजेपछि तन्ना फाटेको बिछोनामा तन्द्रङ्ग पल्टेँ। चीनको क्रान्तिमा फर्मोसाबाट उँधोतिर झरेका गुरिल्ला चाहिँ भित्ता भित्ताबाट उडुसहरू ओर्लिरहेका थिए। द्वितीय विश्वयुद्धको बेला जापानमाथि हुनुहुनाएका लडाकु विमान चाहिँ लामखुट्टेहरू टुकीको पिलपिलमा घुनघुनाइरहेका देखिन्थे। मेरो सोचाइको रफ्तार भोलिका कार्यक्रमको रूपरेखा र रुटिन खिच्दै थियो। 6 बजे स्वास्थ्य मन्त्रीद्वारा सफाई आन्दोलनको उद्घाटन, 10 बजे माछा पोखरीको शिलान्यास, साँझ भारतीय भवनमा नेपाली कविहरूले गोष्ठी, अमेरिकन दूतावासमा हिमाली फिल्म प्रदर्शन, बेलायती बैठकमा परराष्ट्र मन्त्रीको राजकीय भोज, भानुभक्तको शालिग र रविन्द्र जयन्ती। ओहो, कस्तो व्यस्त कार्यक्रम। यो व्यस्तताभित्र कति गुदी छ यो कसले सोचोस्? यो औपचारिकताभित्र कति व्यय र कति आय छ त्यसको हिसाब कसले गरोस्? म त पत्रकार, नढाँटिकन बोलौँ भने आज मानिसको सारा जाँगर समिति बनाउनुमा सीमित भएको देख्छु, सारा विद्वता प्रस्ताव पास गर्नुमा। म मात्रै 5वटा समितिमा सम्मिलित छु। टोलको टट्टीगृह निर्माण समितिको अध्यक्ष, राष्ट्रिय पोसाक परिषदको महामन्त्री, कामखोजुवा क्लबको प्रचार मन्त्री, आलाकाँचा उद्धार मण्डलको सहसचिव र राष्ट्रिय तत्त्व चड्कन दलको कोषाध्यक्ष। यसैले होला मेरो पुत्रले पनि गुच्चा खेल्ने भयभरका साथी बटुलेर गुच्चा खेल समिति बनाएको छ र बाटोमा गुच्चा नखेल्ने प्रस्ताव निर्विरोध पास गरेको छ। तर मूल सडकमा गुच्चा खेल्दा खेल्दै मोटरसाइकलले किचेर भाँचिएको उसको हात अझै पुरा बिसक भइसकेको छैन। अब पुत्रकी महतारीले पनि कुन दिन वल्ला पल्ला घरमा कर्मठ आइमाई बटुलेर कपाल कोरण समिति बनाइदियो। तर समिति सम्मेलन भाषण र प्रस्तावलाई मन पराउने म त्यति साँघुरो विचारको असभ्य होइन। 20औं शताब्दीको जल्दो बल्दो आधुनिक मान्छे, मान्छेमाथिको पत्रकार, प्रतिदिन रकेटले साँगुरिँदै ल्याएको र पकेटले फराकिँदै लगेको आणविक युगको कर्णधार। त्यसैले मेरो दिमाग फेरि एकपटक भूत, भविष्य र वर्तमानका विश्वव्यापक सारा सभा, सम्मेलन, समिति र अधिवेशनतिर सरर कुद्न थाल्यो। अनि लामखुट्टे बाबुको ओजस्वी भाषण सुन्दा सुन्दै म त कता कता पुगेछु। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनमा, जहाँ मूल ढोकामा भ्यागुताभन्दा ठूला अक्षरमा लेखिएको थियो इन्टरनेसनल फ्रग्स कन्फरेन्स। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनको आयोजना थियो पोखराको फेवातालमा। विश्वका मुख्य मुख्य धेरैजसो खोलाबाट भ्यागुताका प्रतिनिधिमण्डलहरू आफ्ना राष्ट्रिय झण्डा लिई भेला भइरहेका थिए। पत्रकार र क्यामेराम्यानको बढ्दो उपस्थितिले तालको वरपर खचाखच थियो। तालको बीचमा पर्ने बराह मन्दिरमा विभिन्न खोलाका राष्ट्रिय झण्डाहरूले सजीसजाउ भएको मञ्च थियो। सम्मेलन सुरु हुनुभन्दा अघि फेवातालको रैथाने भ्यागुतो परिचय गराउन र स्वागत भाषण गर्न अघि सर्यो। जब ऊ अघि सर्यो थियो, फोटोग्राफरहरू तछाड मछाड गरी क्यामेरा तेर्साउन थाले। पत्रकारहरू कापी कलम लिएर ठिक परे। म पनि अलि टाढा एउटा बुटाको फेदमा उभिएँ। सर्वप्रथम एउटा रातो सेतो वर्णको अग्लो मोटो भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुतोले सुनायो, उहाँ मिसिसिपी पोखरीले प्रतिनिधिमण्डलका नेता मिस्टर ओल्डेस डलर हुनुहुन्छ। हात ठटाई र हात मिलाई पनि साथै सुरु भइहाल्यो। अनि एउटा निकै राता वर्णको ठिक कदको खाइलाग्दो भ्यागुतालाई देखाउँदै फेवाताले भ्यागुताले भन्यो, उहाँ हुनुहुन्छ बोल्खा गोले प्रतिनिधिमण्डलका नेता मार्शल फटाटोभ। त्यसपछि क्रमशः उसले टेम्स खोले प्रतिनिधिमण्डलका नेता मिएसएस पाइड, सिना खोले नेता चार्ल्स एसचेनको पनि परिचय गरायो। त्यसपछि दोस्रो लङमा गएर एउटा थेप्चे कदको अर्को कालो कालो वर्णको भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुताले भन्यो, उहाँहरू हुनुहुन्छ वाङखो खोले प्रतिनिधिमण्डलका नेता म्याउ म्याउ चु र गङ्गा खोले प्रतिनिधिमण्डलका नेता श्री शान्तिकान्त चतुर्वेदी। अनि बागमती खोले प्रतिनिधिमण्डलका नेता टार्टुर सिंहको परिचय चल्दै थियो। त्यसै बेला आफूलाई एकछिन बाहिर नगई भएन। उताबाट आउँदा स्वागत भाषण पनि सिद्धिसकेछ। सम्मेलनमा बाँडिएको उद्देश्य र विषयसूची भन्ने एउटा ठेलीबाट थाहा पाइयो। यो सम्मेलन विश्वका प्रमुख समस्याहरूमा छलफल गर्न गएको रहेछ। मूल विषय यिनै थिए: खोलामा जाल हाल्ने र बारुद पड्काउने काममा तुरन्त प्रतिबन्ध लगाउने, पञ्चशीलको आधारमा सबै खोलाका बीच शान्ति र मैत्री कायम गर्ने, साना खोलाका समस्यामाथि विचार गर्ने, पानी सुकेका बेलामा निमित्त भ्यागुताहरूको बसोबासको प्रबन्ध मिलाउने। आजका मूल विषय यिनै हुन्। बेला छलफल भएपछि कसो एकवटा निर्णय ननिस्कला। हाम्रो गाउँमा ठुल्दाई, जेठा, बुढा, राम्चा, पण्डित बाजे, खदाल काका त कुनै समस्या आइपर्दा पञ्च बसेर यसै गर्ने भनेर निर्णय ठोक्छन् भने यहाँ त विश्वका भए जति गिदीहरू जम्मा भएका छन् भन्ने मैले सम्झेँ। तर म त सम्झँदै थिएँ, उता त सभापतिबारे गन्जागोल चलिसकेछ। एक थरी मार्शल फटाटोपको नाम प्रस्ताव गर्दा रहेछन्, अर्को थरी मिस्टर डलरको। वाद विवाद यति चर्क्यो कि दुई थरीमा भनाभन चल्न थाल्यो। पिता पुर्खाका पालादेखिका रिसिबी सबै त्यहीँ ओक्लिन थाले। 4 घण्टाको विवादपछि आखिर त्यहाँ कराउने मध्ये जजसको स्वर ठूलो थियो, ती सबैको एउटा अध्यक्ष मण्डल बन्यो। यता चर्काचर्की चल्दै थियो, उता मुक्कामुक्की चलिसकेछ। ए क्या हो यो भन्दै म आत्तिएर भाग्न खोजेँ। अर्को एउटा बुढो पत्रकारले भन्यो, धत्तेरी बाबु, भ्यागुताको भाषामा पञ्चशील माने 5 मुक्का हो। नभन्दै ऊ कसलाई झुक्क्याउने, ऊ कसलाई मुक्क्याउने गर्दा गर्दै सर्वत्र मुक्कीका आवाजदेखि केही सुनिएन। त्यसैबीच मार्शल फटाटोप र मिस्टर डलरको कुस्ताकुस्ती चल्न थाल्यो। कहाँको बारुद पड्काउने समस्या, कहाँको विश्व शान्ति। सारा माछाहरू कराउन थाले, बचाओ बाबा बचाओ, हामी लाटासुदा माछाहरूलाई नखिच, तिमीहरू दुई चारवटा भुँडीवाल भ्यागुताको रिसारिसले कञ्चन पानी विषाक्त नपारिदेऊ। तर टाउके भ्यागुतालाई माछाको रुवाईको के परवाह, उसमाथि पनि रिस उठेको बेलामा को बेद पर्छ र। एक्कासी एउटा भ्यागुताले बुद्रुकको उफ्रेर डुम्मके डकारेको थियो। फेवातालमा भयङ्कर विस्फोट भइहाल्यो। त्यही आवाजले थर्केर म पनि झल्यास बिउजेँ। बिउजेर घडी हेर्छु त आफूलाई सफाई आन्दोलनको उद्घाटनमा पुग्न बितिसकेछ। आँखा अगाडि भ्यागुता सम्मेलनको अलौकिक दृश्य नाचिरहेको थियो। तर के गर्नु, बुढी लागि रमितामा स्यालले कुखुरो बोक्यो भने जस्तो होला भन्ठानेर दौडेँ लुखुर लुखुर। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलन शीर्षकको यो निबन्धसँगै भैरब अर्यालका निबन्धहरूको वाचन आजको श्रुति सम्वेकमा यति नै। अर्को दिन अर्को कुनै गद्य लिएर आउनेछौँ। प्राविधिक साथी सचेन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।